Welcome back, learners. I hope you are all fit and doing well. Today I am excited to bring you 5 advanced phrases that are incredibly important for our daily conversations. Mastering these phrases will not only help you sound more fluent, but also improve your ability to express yourself clearly and effectively in various situations. These phrases are commonly used in everyday life, and incorporating them into your speech can significantly enhance your English speaking skills. By using these expressions, you'll be able to communicate more naturally and confidently. If this is your first time on our channel or if you haven't subscribed yet, I kindly request that you subscribe and hit the bell icon so you can easily receive updates on new content and never miss out on our helpful lessons. So without further ado, let's dive into today's phrases and start improving your English right away. अब हामी लागौँ आजको पाँचवटा स्ट्रक्चर र फ्रेजहरूतर्फ होइन, जुन चाहिँ मैले तपाईँहरूको लागि ल्याएको छु र जुन चाहिँ एकदम हाम्रो दैनिकी बोलचालीमा धेरैभन्दा धेरै प्रयोग गरिन्छ क्या है। त्यस्तो त्यस्तो जुन धेरै प्रयोग हुने त्यो फ्रेजहरू र त्यो स्ट्रक्चरहरूलाई चाहिँ मैले लिएर आएको किन भन्दाखेरि त्यसले गर्दाखेरि तपाईँहरूको लाइफमा पनि इङ्ग्लिस स्पिकिङमा चाहिँ सुधार आओस् क्या होइन, जसले चाहिँ तपाईँहरूले एकदम हुन्छ नि फ्लुएन्टली बोल्नलाई एकदमै तपाईँको इच्छा भएकोलाई चाहिँ एकदम इन्हान्स गराउँछ क्या यसले चाहिँ है। त्यही भएर मैले यस्तो फ्रेजहरू चाहिँ लिएर आएको छु। ल सुरु गरौँ है त। आजको पहिलो फ्रेज तथा स्ट्रक्चरको कुरा गर्ने हो भने सर्वप्रथम चाहिँ मैले गेट रिड अफ यसको चाहिँ प्रयोग कहाँ र कस्तो अवस्थामा हुन्छ यो बारे पनि सिकिहालौँ है त। यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि used in a casual and often informal context to refer to the action of removing and eliminating something or someone undesirable, no longer needed or free from something or someone. मतलब चाहिँ साधारणतया यो फ्रेज चाहिँ अनौपचारिक सन्दर्भमा प्रयोग गरिन्छ है। यसले चाहिँ कुनै व्यक्ति वा केही कुरालाई चाहिँ हटाउन वा छुटाउन जुन चाहिँ आवश्यक छैन क्या है, सो कार्यलाई चाहिँ जनाउँछ बुझाउँछ है। वा कोही व्यक्ति वा केही कुराबाट स्वतन्त्र हुनु क्या, स्वतन्त्र हुन चाहनु, मुक्त हुन चाहनु प्रक्रियालाई जनाउँछ है यसले चाहिँ। यसलाई चाहिँ ठ्याक्क हामीले नेपालीमा चाहिँ यसको ठेट अर्थ बुझ्ने हो भने चाहिँ छुटकारा पाउनु, मुक्त हुनु भनिन्छ नि। जस्तै म मुक्त हुन चाहन्छु, म छुटकारा पाउन चाहन्छु भन्ने अवस्थामा क्या, यस्तो अर्थमा चाहिँ यसको प्रयोग गरिन्छ है। अब यसको एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट तपाईँहरू प्रश्न हुनु होला नि है त, कसरी र कहाँ प्रयोग गरिन्छ भन्ने बारे है त। यसको पहिलो एक्जाम्पल रहेको छ we have to get rid of him anyhow. मतलब चाहिँ हामीले जसरी भए पनि ऊबाट होइन पिछा छुटाउनुपर्छ अथवा छुटकारा पाउनुपर्छ अथवा मुक्त पाउनुपर्छ भन्ने अवस्था क्या। यस्तो अब हामीले बोलिरहेको हुन्छ नि, म त्योबाट छुटकारा पाउन चाहन्छु, त्यसले मलाई एकदमै अति गरिसक्यो, हैरान गरिसक्यो, त्यसबाट चाहिँ म मुक्त हुन चाहन्छु, जसरी हुन्छ मुक्त हुन चाहन्छु भन्ने अवस्था क्या। यस्तो खालको अर्थ दिने ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या। We have to get rid of him anyhow मतलब चाहिँ यसको अर्थ त्यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु होला है त। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, we should get rid of negative thoughts and focus on positivity. We should get rid of negative thoughts and focus on positivity. मतलब चाहिँ हामीले नकारात्मक विचारबाट पिछा छुटाउनुपर्छ होइन, वा छुटकारा पाउनुपर्छ वा मुक्त पाउनुपर्छ होइन, र सकारात्मकमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने अवस्था क्या है। बुझ्नुभयो होला नि, गेट रिड अफ भनेको चाहिँ त्यो कुराबाट हामी बच्न चाहन्छौँ होइन, त्यो कुराबाट चाहिँ छुटकारा पाउन चाहन्छौँ। अब कतै कतै पिछा छुटाउनु भनिन्छ होला नेपालमा नि, अब धेरै ठाउँमा धेरै थरीको भाषाहरूको सन्दर्भमा कुरा गर्नुपर्दा कतै भन्ला म पिछा छुटाउन चाहन्छु भन्ला, कतै मुक्त हुन चाहन्छु भन्ला, कतै छुटकारा पाउन चाहन्छु भन्ला। यही तिनैवटाको अर्थ चाहिँ एउटै हो भन्ने कुरा बुझ्नु होला नि है। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ यसरी। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, why do want to get rid of me? Why do want to get rid of me? मतलब चाहिँ तिमी किन मबाट पिछा छुटाउन चाहन्छौ वा किन मबाट मुक्त हुन चाहन्छौ, किन मबाट छुटकारा हुन चाहन्छौ, यो तिनैको अर्थ एउटै हो क्या। यस्तो अवस्थामा हामीले कतिपय दैनिक होइन कन्भर्सेसनमा हामीले प्रयोग गरिरहेको हुन्छौँ नि हो। यसको अर्थ चाहिँ अब यो फ्रेजले चाहिँ यो जनाउँछ भन्ने कुराहरू अब बुझ्नुभयो होला र कतिपयले पहिला थाहा पनि थियो होला होइन, त्यही पनि मैले चाहिँ यसलाई यसरी भनिन्छ भनेर यो फ्रेजलाई चाहिँ प्रयोग गर्न देखाएको छु क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ यहाँ, she wants to get rid of her fear of public speaking before the conference next month. मतलब चाहिँ उनी अर्को महिनाको कन्फरेन्सभन्दा अगाडि पब्लिक स्पिकिङको डरबाट मुक्त हुन वा छुटकारा पाउन चाहन्छन् भन्ने क्या। जुन चाहिँ आउँदो हप्ता भनौँ, आउँदो महिना चाहिँ अब कन्फरेन्स छ होइन, अब उनलाई चाहिँ के छ भन्दाखेरि जुन भिडमा बोल्नलाई डराउँछिन् क्या, पब्लिक स्पिकिङको लागि चाहिँ डराउँछिन्। हो, जसरी हुन्छ म अर्को महिनामा चाहिँ मलाई त्यो भिडमा चाहिँ बोल्नु छ होइन, उनको त्यो कार्य छ होइन, कार्य छ भन्दाखेरि चाहिँ अब कसरी हुन्छ मैले चाहिँ यो पब्लिक स्पिकिङबाट चाहिँ म छुटकारा पाउन चाहन्छु, यसको यो डरबाट चाहिँ बोल्नको लागि मलाई डर लाग्छ, यो डरबाट कसरी छुटकारा पाउन चाहन्छु भन्ने अवस्थालाई चाहिँ बुझाएको छ क्या है। यस्तो अवस्थामा हामीले कुनै व्यक्तिबाट होस् होइन, कुनै कुराबाट होस्, कुनै सामानबाट होस्, जस्तोसुकै अवस्थाबाट पनि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, मुक्त हुन चाहनुहुन्छ भने चाहिँ यो गेट रिड अफ भन्ने फ्रेजलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। ल अब हामी लागौँ त्यसै गरी दोस्रो फ्रेज अथवा स्ट्रक्चर बारे होइन। त्यसै गरी अर्को हाम्रो फ्रेज रहेको छ had a feeling. Had a feeling. अब यो चाहिँ कस्तो ठाउँमा चाहिँ प्रयोग हुन्छ भन्दाखेरि चाहिँ use to introduce or emphasize an intuition or suspicion that the speaker had in the past. It's often followed by an explanation of what the feelings was about or how it turned out to be accurate. मतलब चाहिँ यसले के भन्न खोजेको भन्दा चाहिँ पास्टमा होइन, जो बोल्ने व्यक्ति छ उसलाई लागेको शङ्का र उसमा आएको विचार जुन चाहिँ यस्तो हुनसक्छ है, यो हुनसक्छ भन्ने धारणालाई जोड दिन्छ क्या यो फ्रेजले चाहिँ। जुन स्पिकरले बोलेको त्यो तथ्य होइन, त्यो कुरालाई साबित गर्छ क्या, त्यो कुरालाई साबित गर्छ जुन चाहिँ सत्य साबित भयो भन्ने अवस्थालाई बुझाउँछ क्या। जुन कुरा उसले बोलेको थियो त्यो चाहिँ सत्य साबित भयो भन्ने अवस्था क्या। हाम्रो ठेट नेपालीमा यसको अर्थ आउँछ कि मलाई लागिरहेको थियो भन्ने अर्थ दिन्छ क्या। ठेट नेपाली बोल्दा चाहिँ मलाई लागिरहेको थियो त्यसले यस्तो कार्य गर्छ भन्ने मलाई लागिरहेको थियो, यो चाहिँ पास्टमा नै मलाई लागिरहेको थियो भन्ने अवस्था क्या होइन। हो, यसलाई यो जोड दिनको लागि चाहिँ हामीले यो ह्याड अ फिलिङ भन्ने प्रयोग गर्छौँ क्या। यसको स्ट्रक्चर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कस्तो ठाउँमा चाहिँ हामीले कसरी चाहिँ प्रयोग गर्न सक्छौँ भन्दाखेरि अब यसको ठ्याक्कै स्ट्रक्चरहरू धेरै तरिकाहरू हुन्छ होइन, जुन चाहिँ मैले तपाईँलाई नर्मल यसरी प्रयोग गर्न सकिन्छ भनेर देखाउँछु। अब विभिन्न ठाउँमा विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ क्या। फेरि यही स्ट्रक्चर मात्र प्रयोग हुन्छ भन्ने चाहिँ होइन है, मैले तपाईँलाई नर्मली रूपमा देखाएको क्या, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ यो सेन्टेन्समा भन्न खोजेको क्या। जस्तै फर्स्टमै हामीले ह्याड अ फिलिङ राख्न सक्छौँ होइन, जुन चाहिँ सब्जेक्ट हुनसक्छ अनि सब्जेक्ट अब जे पनि राख्न सकिन्छ र ह्याड अ फिलिङ राख्छौँ, प्लस हामीले ड्याट राख्छौँ होइन। ड्याट अब कहिले राखिन्छ पनि, कुनै ठाउँमा नराखिन्छ पनि, त्यहाँ कमा राखिन्छ होइन कुनै ठाउँमा। प्लस हामीले चाहिँ पुरै सेन्टेन्स राख्छौँ जुन चाहिँ पास्टमा हुनुपर्छ क्या। यो चाहिँ किन भन्दाखेरि यो त पास्टको हो नि त। I had a feelings भनेको चाहिँ मलाई लागिरहेको थियो, पास्टमा चाहिँ लागिरहेको थियो क्या, अहिले भर्खरैको कुरा होइन, मलाई पास्टमा लागिरहेको थियो यो कुरा हुन्छ भन्नेको लागि चाहिँ हामीले त्यही भएर यो I had a feeling अथवा subject plus had a feeling पछाडि चाहिँ हामीले अर्को सेन्टेन्स भनेको पास्टमा लेख्छौँ क्या है। यो चाहिँ अब इक्जाम्पल हेरौँ, त्यहाँबाट प्रश्न हुनुहुन्छ नि है त। जस्तै यसको पहिलो इक्जाम्पल रहेको छ, I had a feeling he was going to cancel our plans and he did. I had a feeling he was going to cancel our plans and he did it. मतलब चाहिँ मलाई लागिरहेको थियो उसले हाम्रो योजना रद्द गराउँछ र उसले गरिदियो होइन। यस्तो अवस्थामा भन्छ नि, मलाई लागिरहेको थियो त्यसले प्लान चाहिँ हाम्रो रद्द गराउँछ जस्तो छ है, क्यान्सल गराउँछ जस्तो लागिरहेको थियो, नभन्दै गरेरै छाड्यो भन्ने यस्तो अवस्थामा क्या। यस्तो हामीले दैनिक दिनचर्यामा कतिपय ठाउँमा बोलिरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ नि होइन। हो, यस्तो प्रकारको हाम्रो एक्सप्रेसन जुन चाहिँ फ्रेजलाई चाहिँ यसरी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नु होला है त। त्यस्तै गरी हामी अर्को सेन्टेन्स पनि हेरौँ है त। अर्को सेन्टेन्स रहेको छ, When I walk into the room होइन, I had a feeling that something was wrong. When I walk into the room I had a feeling that something was wrong. मतलब चाहिँ जब म कोठाभित्र गएँ, म जाँदै थिएँ होइन, कोठाभित्र छिर्दै थिएँ, मलाई चाहिँ लागिरहेको थियो कि केही न केही त गडबड थियो भनेको त नभन्दै गडबडै रहेछ नि होइन। यो चाहिँ पास्टको कुरा क्या। म अघि नै कोठाभित्र छिरिरहेको थिएँ, छिर्दै जाँदाखेरि चाहिँ मैले यसो हेर्दाखेरि सबै सामानहरू छरपष्ट छ, केही न केही त गलत भएको थियो है, त्यो केही न केही त गलत भएको छ भनेर लागिरहेको थियो, नभन्दै गलतै भएको रहेछ भन्ने यस्तो अवस्थामा क्या। यस्तो ठाउँमा हामीले चाहिँ यो ह्याड अ फिलिङ भन्नेले प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, he had a feeling that his friend was upset but he didn't know why. He had a feeling that his friend was upset but he didn't know why. मतलब चाहिँ उसलाई लागिरहेको थियो कि उसको साथी उदास थियो होइन, लाग्न चाहिँ उसलाई लागिरहेको थियो उदास थियो, तर किन हो, के कारणले हो भन्ने कुरा चाहिँ उसलाई थाहा थिएन भन्ने अवस्था क्या है। He had a feeling that his friend was upset but he didn't know why. यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ यहाँ, I had a feeling this would happen. I had a feeling this would happen. मतलब चाहिँ मलाई लागिरहेको थियो यो हुन्छ भन्ने कुरा, भइ त हाल्यो भन्ने यस्तो अवस्था क्या।
अब यो चाहिँ पास्टको कुरा है। तपाईँले फेरि यहाँ चाहिँ I had a feeling this will happen भनेर नलेख्नु होला नि, यो गलत हुन जान्छ है। यसले फेरि विल राख्नु भने तपाईँले फ्युचरलाई कुरा गर्नुहुन्छ। यो चाहिँ भनेको चाहिँ मैले फ्युचरमा यो लागिरहेको थियो, यो हुन्छ भन्ने कुरा लागिरहेको थियो, फ्युचर कुरा गर्नको लागि हामीले प्रयोग गरेको छौँ नि। फेरि पास्टमा फ्युचरको कुरा गर्दाखेरि क्या, अब विलको पास्ट के हुन्छ त वुड हो। त्यसै गरी हामीले पास्टमा कुनै पनि फ्युचरलाई इन्डिकेट गर्दाखेरि चाहिँ हामीले त्यसलाई वुड राखेर बनाउँछौँ क्या है। तपाईँले यहाँ this will happen भनेर लेख्नुभयो भने फेरि यो रङ हुन जान्छ है, यसरी बुझ्नु होला। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ यहाँ, I had a feeling you would call. I had a feeling you would call मतलब चाहिँ मलाई लागिरहेको थियो तिमीले कल गर्छौ भन्ने कुरा, यस्तो अवस्था क्या होइन। केही कुरा चाहिँ पास्टमा मलाई लागिरहेको थियो, यो हुन्छ यो गरिन्छ भन्ने कुरा भन्ने ठाउँमा चाहिँ हामीले यो फ्रेजको एकदम मजाले प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ थोरै इक्जाम्पलहरू दिएको छु, तपाईँले हजारौँ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है। के के छ तपाईँले बनाउनु होला है त। अब यो भयो हाम्रो सेकेन्ड फ्रेजको पनि प्रयोग होइन। त्यसै गरी अब हामी लागौँ अर्को फ्रेजतर्फ होइन। यो चाहिँ अब कस्तो ठाउँमा प्रयोग हुन्छ, यो जुन मैले दिएको छु पाम समवान अफ। अब यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि यसको प्रयोग हुन्छ to deceive someone by giving them something inferior, undesirable or unwanted instead of what they expected. It often involves tricking someone into accepting something of lesser value or quality. मतलब चाहिँ कसैलाई चाहिएको कुरा भन्दा नचाहिएको कुरा होइन, घटिया कुरा, अनावश्यक नभएको कुरा भिडाएर धोका दिने होइन, ठग्ने अवस्थालाई बुझाउँछ क्या। यसमा चाहिँ कसैलाई झुक्क्याएर कम गुणस्तर भएको होइन, कम मूल्यवान भएको वस्तु भिडाउनु होइन, भिडाइदिने हुन्छ नि, हो त्यस्तो अवस्थालाई चाहिँ यसले जनाउँछ क्या। हाम्रो ठेट नेपालीमा भन्नुपर्दा चाहिँ चुना लगाउनु भन्ने अर्थ जस्तो बुझिन्छ क्या। चुना लगाउनु, मलाई चुना लगायो, मलाई ठग्यो होइन, चुना लगाउनु ठग्नु भन्ने अर्थ चाहिँ ठ्याक्कै नेपालीमा रूपान्तर गर्दा चाहिँ यसको यस्तो अर्थ आउँछ क्या है। अब यसको स्ट्रक्चरको कुरा गर्ने हो भने यो चाहिँ subject plus helping verb plus palm someone off plus other word वा सेन्टेन्स प्रयोग हुन्छ। अब यहाँ जुन यो पाम छ नि, यो चाहिँ अब तपाईँको टेन्स एकर्डिङ चेन्ज हुन्छ क्या यो चाहिँ है। अब पाम, अब पाम्ड, पामिङ, यस्तो अवस्थामा यो टेन्स एकर्डिङ चाहिँ चेन्ज हुन्छ है त। अब यसको एक्जाम्पलहरू हेरौँ कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ अनि त्यही अनुसारले तपाईँहरूलाई प्रयोग गर्नुहोला है त। अब यसको पहिलो एक्जाम्पल रहेको छ, the dealer palmed him off with second hand watch. The dealer palmed him off with a second hand watch मतलब चाहिँ डिलरले उसलाई सेकेन्ड ह्यान्ड घडी भिडाएर चुना लगायो क्या। अब कस्तो अवस्था भन्दाखेरि डिलरले चाहिँ होइन नयाँ भनेर सेकेन्ड ह्यान्डै भनेर बेचेको होइन क्या, उसले चाहिँ ल यो नयाँ घडी हो है भनेर चाहिँ उसलाई भिडाएर चुना लगाइदियो क्या होइन। यस्तो अवस्थामा चाहिँ प्रयोग गर्न सक्छौँ क्या, जुन ठग्ने होइन चुना लगाउने केस हुन्छ नि, हो त्यस्तो ठाउँमा चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, you are always trying to palm people off. You are always trying to palm people off मतलब चाहिँ तिमी जहिले मान्छेहरूलाई चुना लगाउन खोजिरहन्छौ होइन, सोचिरहन्छौ, तिमी जहिले मान्छेहरूलाई चुना लगाउन खोजिरहन्छौ भन्ने यस्तो अवस्थामा क्या, यस्तो केसमा हामीले यो प्रयोग गर्न सक्छौँ है यो फ्रेजलाई। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, if you keep palming people off no one will come to your shop. If you keep palming people off no one will come to your shop मतलब चाहिँ तिमीले यसै गरी मान्छेहरूलाई चुना लगाइरह्यौ भने तिम्रो पसलमा कोही पनि आउँदैन एक दिन, हेर न यस्तो अवस्था क्या, जसलाई नि ठगेको छ होइन, जसलाई नि चुना लगाएको छ, यो सामान राम्रो, यो मेरो जस्तो सामान कुनै होइन, ल लिनुहोस् भनेर भिडाउने यस्तो अवस्था क्या, यस्तो अवस्थामा हामीले यो प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, they often palm customers off with substandard products. They often palm customers off with substandard products मतलब चाहिँ तिनीहरूले प्राय ग्राहकहरूलाई घटिया उत्पादन भिडाएर थमाएर चुना लगाउने गर्छन् है, चुना लगाउँछन् क्या। अब जस्तै हामीले कुनै ठाउँमा हुन्छ नि, त्यो अब पसलमा चाहिँ त्यो पसलमा नजाई त्यसले त चुना लगाउँछ नि, त्यसले त राम्रो सामान भन्छ, नराम्रो सामान चाहिँ सबै भिडाउँछ, यस्तो अवस्था क्या। यस्तो ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। He palmed you off. He palmed you off मतलब चाहिँ उसले तिमीलाई चुना लगायो, ल त्यसले तँलाई चुना लगाएर गएछ नि भनेर यस्तो अवस्था क्या है। यस्तो ठाउँमा चाहिँ हामीले यो पाम समवान अफको फ्रेज चाहिँ प्रयोग गर्न सक्छौँ र यो तपाईँहरूले आजैबाट प्रयोग गर्न थाल्नुहोला है। अब त्यसै गरी हामी अर्को फ्रेज होइन चाहिँ प्रयोग चाहिँ कस्तो ठाउँमा गर्छौँ भन्दाखेरि लगभग केहीसँग मिल्दोजुल्दै फ्रेज छ होइन, तर अर्थ चाहिँ एउटै भए तापनि त्यसको फरक छ क्या, फरक ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, त्यो पनि हेरिहालौँ न है त। यसको चाहिँ रिप समवान अफ क्या, अघिकोमा चाहिँ पाम समवान अफ भयो भने यो चाहिँ रिप समवान अफ। यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि अगाडिको केसमा चाहिँ ठग्नुको केस भयो भने होइन, यसमा चाहिँ लुट्नुको केस हुन्छ क्या। जस्तै म तपाईँहरूलाई बताउँछु कि जस्तै यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि to cheat or swindle someone usually by overcharging them or providing poor service or goods in exchange for money. It implies that the person was taken advantage of in a financial transaction. मतलब चाहिँ कसैलाई बढी पैसा लिएर सामानमा लुट्नु, ठग्नु क्या, कुनै सर्भिस सेवामा ओभरचार्ज गरेर ठग्नु, लुट्नु, मेरो सामान एकदम राम्रो हो, राम्रो सामान महँगो परिहाल्छ नि भनेर बढी पैसा चार्ज गर्ने क्या यस्तो अवस्थामा। तर फेरि सामान राम्रो चाहिँ होइन, सामान फेरि लो क्वालिटी हो होइन, तर मेरो चाहिँ बेस्ट सामान हो भनेर बढी पैसाबाट ठग्नु क्या है, महँगो लिनु क्या। हामी कुनै पसलमा जाँदा भन्छौँ नि, यिनीहरू त लुट्न बसेका हुन् भन्छौँ नि, यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ क्या। यसो सुन्दा त अघिको फ्रेजको अर्थ जस्तै मिल्न खोज्छ होइन, तर यो र अघिको फ्रेजले एउटै अर्थ दिँदैन है। अघिकोमा चाहिँ कुनै व्यक्तिले कसैलाई ठग्नु वा चुना लगाउनुको अर्थ दिन्थ्यो भने यसले चाहिँ कस्तो दिन्छ भन्दाखेरि यहाँ चाहिँ पैसा बढी लिएर ठग्ने क्या। अघिकोमा चाहिँ पैसा बढी लिएर ठग्ने होइन। जस्तै कि तपाईँ दोकानदार हुनुभयो र तपाईँलाई कसैले च्यातिएको नोट भिडाएर ठग्यो, अब यहाँ चाहिँ अर्कै सेन्समा ठगेको छ नि त होइन, यहाँ चाहिँ चुना लगायो। त्यसै गरी तपाईँलाई कुनै सामान राम्रो लाग्यो र पैसा सोध्नुभयो, त्यसको रेट पनि सस्तो छ, रेट पनि एकदमै सस्तो छ, तर सामान चाहिँ एकदम राम्रो, यो सामान एकदम राम्रो हो, एउटै मात्र सामान हो मेरो, ल बचेको सामान यो एउटै मात्र हो भनेर तपाईँलाई भिडाउनु क्या होइन, कामै नलाग्ने सामान भिडायो क्या, पैसा चाहिँ बढी लिएको होइन, सस्तैमा लियो तर सामान चाहिँ भिडायो। यस्तो केसमा चाहिँ हामीले पाम सामान अफमा चाहिँ हामीले लगाउन सक्छौँ भने अब यो रिप सामान अफमा चाहिँ रेट बढी लिएर क्या ठग्नु क्या होइन। यो चाहिँ कस्तो भन्दाखेरि मूल्य बढी लिनु क्या, तपाईँको सामान नराम्रो भए तापनि मेरो जस्तो सामान कसैको छैन भनेर रेट चाहिँ एकदम हाई चार्ज गर्नु होइन, सर्भिसहरू सेवाहरू सामानहरूमा चाहिँ एकदम हाई चार्ज गर्नु क्या। यस्तो अवस्थामा चाहिँ हामीले यो रिप सामान अफको प्रयोग गर्न सक्छौँ है त। अब यसको स्ट्रक्चर हेरौँ न, यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि यो चाहिँ सब्जेक्ट प्लस हेल्पिङ भर्ब हुन्छ होइन, प्लस रिप समवान अफ अहिलेको जस्तै हो क्या ठ्याक्कै, अनि other word plus other word अथवा सेन्टेन्स लाग्छ। अब यहाँ चाहिँ यो रिप छ नि, यो रिप चाहिँ तपाईँको टेन्स एकर्डिङ चेन्ज हुन्छ है, रिप रिप्ड, अब यस्तो रि चाहिँ टेन्स एकर्डिङ चेन्ज हुन्छ है त। अब यसको एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाटै प्रश्न भइन्छ है त। अब यसको पहिलो एक्जाम्पल रहेको छ, the mechanic ripped me off by charging twice the normal rate for a simple repair. The mechanic ripped me off by charging twice the normal rate for a simple repair. मतलब चाहिँ मेकानिकले मलाई साधारण मर्मतको पनि दुई गुणा बढी पैसा लिएर ठग्यो, लुट्यो। अब जस्तै तपाईँ कुनै ठाउँमा जानुहुन्छ नि होइन, त्यो ठाउँमा जाँदाखेरि चाहिँ अब बाइक सबै छैन कतै पनि, त्यहाँनिर बनाउन दिनुभयो तपाईँले होइन, कुनै बाइक दिनुभयो, कुनै अब मेसिनरी सामानहरू बनाउन दिनुभयो, अब त्यहाँ त उसले हेर्दा त अब बल्ल बल्ल आएको कस्टमर, यसलाई त लुट्नुपर्छ भन्दाखेरि बनाइहाल्नु भयो, बनाएर चार्ज सोद्धा त डबल टेम्पर भाउ छ, सधैँ तपाईँले चाहिँ नर्मल भाउमा बनाउनुहुन्थ्यो, तपाईँलाई त्यसको रेट पनि थाहा छ। अब उसले भन्छ कि अब यता त तपाईँको महँगो पर्छ सामान, यहाँ त हामीले उहाँदेखि किनेर ल्याउनु पर्ने हुन्छ, हुँदैन, यति त चाहिन्छ यति भनेर यसरी ठग्नु क्या होइन, एकदम ओभरचार्ज गरेर ठग्नु। यस्तो अवस्थामा चाहिँ हामीले यो रिप सामान अफको प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, be careful with that vendor, he might try to rip you off. Be careful with that vendor, he might try to rip you off. मतलब चाहिँ त्यो विक्रेतासँग सावधान हुनु है, उसले तिमीलाई ठग्ने कोसिस गर्न सक्छ नि, तिमी नयाँ मान्छे हो, तिमीलाई ठग्ने कोसिस गर्न सक्छ, त्यसले त एउटा सानो सामानको पनि कति धेरै महँगो भन्छ भन्ने अवस्था क्या यस्तो अवस्थामा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, 5,000 rupees for this ordinary shoes, you are really trying to rip me off. मतलब चाहिँ यो साधारण जुत्ताको पनि 5,000, यस्तो हामीले हुन्छ नि, हेर्दाखेरि नर्मल छ, 5,000 भन्छ त भनेर यस्तो हामीले कतिपय ठाउँमा बोलिरहेको हुन्छ नि, यो साधारण जुत्ताको पनि 5,000, तपाईँले त साँच्चै मलाई ठग्ने कोसिस गरिरहनु भएको छ ल, लुट्ने खोज्नु भएको छ तपाईँले त भन्ने यसरी भन्छौँ नि हामीले कतिपय दोकानदारहरूसँग क्या। यस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, she was ripped off by an online seller who sent her a fake product. She was ripped off by an online seller who sent her a fake product. मतलब चाहिँ अनलाइन विक्रेताले उसलाई नक्कली सामान पठाएर ठग्यो हैन, पैसा दिइसक्यो, अब सामान कहिले फिर्ता हुने के हुने, अब ठग्यो भन्ने अवस्था क्या, लुट्यो तिमीलाई, अब बढी पैसा लिएर लुट्यो भन्ने अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। यो सेन्टेन्स चाहिँ फेरि तपाईँको प्यासिभमा छ हैन, यसलाई हामीले एक्टिभमा यसरी पनि लेख्न सक्छौँ क्या। An online seller ripped her off by sending her a fake product. An online seller ripped her off by sending her a fake product. अब यसरी पनि हामीले एक्टिभमा नि लेख्न सक्छौँ हैन, प्यासिभमा पनि लेख्न सक्छौँ। अब केलाई चाहिँ फोकस गरिएको छ बढी हैन, केलाई चाहिँ हामीले जोड दिन खोजेको छौँ क्या। एक्टिभ सेन्टेन्समा चाहिँ बढी डुअरलाई फोकस गरिन्छ क्या, जुन कर्ता हुन्छ नि त्यसलाई फोकस गरिन्छ भने प्यासिभमा चाहिँ जसमाथि कार्य हुन्छ नि हैन त्यसलाई चाहिँ फोकस गरिन्छ क्या है। यो कुराहरूमा चाहिँ फरक हो र कुनलाई फोकस गर्न चाहनुहुन्छ हो त्यो टेन्समा चाहिँ तपाईँले सेन्टेन्स बनाउँदा राम्रो है त। त्यसै गरी अब हामी लागौँ अन्तिम फ्रेज तथा स्ट्रक्चरतर्फ। अन्तिम फ्रेजतर्फ जानुभन्दा अगाडि म तपाईँहरूलाई यो अनुरोध गर्दछु कि कृपया अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लागिरहेको छ लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला है त। अब लागौँ हामी अन्तिम फ्रेजतर्फ। यो फ्रेजको नाम छ get carried away. Get carried away. अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि to become overly emotional or excited about something often leading to losing control or exceeding one's limit. It implies that someone was so absorbed or involved in an activity that didn't notice they were going too far. मतलब चाहिँ केही कुरामा अत्याधिक भावुक हुनु क्या, उत्साहित हुनु, जसले गर्दा के गरिरहेको छु र कति समयसम्म गरिरहेको छु भन्ने कुरा नै थाहा नहुनु, होस गुमाउनुको अर्थ दिन्छ क्या। यसले ती व्यक्तिहरूको गतिविधिहरूमा यति धेरै व्यस्त वा संलग्न थियो कि उनीहरूलाई थाहा नै छैन हैन, कतिसम्म गरिरहेको भन्ने कुरा थाहा नै भएन क्या। यस्तो अवस्थामा यसको नेपालीमा ठेट अर्थ हुन्छ कि जोसमा होस गुमाउनु भनिन्छ नि, कुनै पनि कार्यमा भुल्लिनु क्या, आँखै नदेख्ने गरी होस नआउनु, भुल्लिनु भनिन्छ नि, यस्तो अवस्थामा प्रयोग गरिन्छ। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस हेल्पिङ भर्ब आवश्यक पऱ्यो भने राख्ने हैन, त्यसपछि get carried away plus other word अथवा सेन्टेन्स। अब यहाँ चाहिँ हामीले यो जुन गेट छ नि यसलाई चाहिँ हामीले टेन्स एकर्डिङ चेन्ज गर्न सक्छौँ है, यो कुरा बुझ्नु होला। अब यसको चाहिँ एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाटै प्रश्न भइन्छ है त। जस्तै यहाँ यसको पहिलो एक्जाम्पल रहेको छ, I got carried away with my anger and hit him. I got carried away with my anger and hit him. मतलब चाहिँ मैले रिसले आँखै देखिनँ र उसलाई हिर्काएँ भन्ने अर्थ क्या हैन। मतलब तपाईँको त्यो रिस इमोसनलमा कन्ट्रोलै भएन क्या, कन्ट्रोल गर्नै सक्नु भएन, जोसमा होस गुमाउनु भनिन्छ नि, हो त्यस्तो अवस्था क्या। मैले जोसमा होस गुमाएँ, आँखै देखिनँ, कन्ट्रोलै गर्न सकिनँ र उसलाई हिर्काएँ भन्ने अर्थ यसले सेन्टेन्सले दिन्छ क्या। यस्तो अवस्थामा क्या, जुन चाहिँ लुजिङ कन्ट्रोल हुन्छ नि, ओभरली इमोसनल ओभरली एक्साइटेड क्या मा चाहिँ अब आफ्नो होस गुमाउनु हैन, भुल्लिनु, यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ क्या है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, Seeing so much food, he got carried away and started eating as if he hadn't eaten for 7 days. Seeing so much food, he got carried away and started eating as if he hadn't eaten for 7 days. मतलब चाहिँ यति धेरै खाना देखेर उसले जोसमा होस गुमायो। मतलब चाहिँ खाना देख्यो, खाना देखिसकेपछि उसको इमोसनल हुन्छ नि, त्यो ओभरली इमोसनल एक्साइटेडले गर्दाखेरि उसले थाहा नै भएन क्या। उसले खाना सुरु गर्यो, मानौ कि उसले 7 दिनदेखि खाएको थिएन क्या। मतलब चाहिँ उसले अब त्यस्तो तरिकाले खायो होला क्या, भट्टाभट हुन्छ नि, ड्याम कि ड्याम 7 दिनदेखि नखाएको जस्तो गरी खायो होला त्यस्तो अवस्थामा क्या। जुन चाहिँ कसरी खानुपर्छ र मान्छेहरू को को छन् त्यहाँनिर, कसरी खानुपर्छ, कस्तो अवस्थाले खानुपर्छ, कस्तो सभ्य भएर खानुपर्ने भन्ने कुरा थाहै नहुने गरेर खायो भन्ने अवस्था क्या होइन। त्यो जोस हो, जोसमा होस गुमायो भने जस्तो क्या, त्यो थाहै भएन, त्यो एक्साइटेड, त्यो भावुकता अब त्यो हुन्छ नि, त्यो खान नपाएको अवस्था भनौँ कि अब त्यो चाहिँ एक्साइटेड हुन्छ कि त्यो ओभरली इमोसनलले गर्दाखेरि चाहिँ त्यत्रो खाना देखेर उसले चाहिँ जोसमा होस गुमाएर यसरी खायो कि 7 दिनदेखि नै खाएको छैन जस्तो गरी खायो भन्ने अवस्था क्या होइन। यस्तो अवस्थामा पनि हामीले यो गेट क्यारिड अवे प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, he got carried away and drank too much. He got carried away and drank too much. मतलब चाहिँ उसले आँखै नदेख्ने गरी पियो भनिन्छ नि, ए त्यसले त कस्तो रक्सी खाएको, आँखै नदेख्ने गरी खाएछ रक्सी पनि भन्ने अवस्था क्या। मतलब चाहिँ अब त्यो भावनामा अब यति भुलियो होला होइन, मतलब अब साथीभाइसँग बस्दाखेरि भइन्छ नि त, कुरा गर्दै जाँदाखेरि अब कति खाए पनि थाहा छैन, कति बज्यो पनि थाहा छैन, साथीहरूसँग कुरा गरिएको छ, खाएको छ खाएको छ, पछि लागिसकेपछि मात्र थाहा हुन्छ नि हो। अब कि चाहिँ एकदमै एक्साइटेड भएर बल्ल बल्ल साथी भेटियो होइन, खुसियालीमा खायो होला, अथवा चाहिँ इमोसनल भएर खायो होला, अथवा चाहिँ हुन्छ नि भावुक कुराहरू गरिएर मेरो घरमा समस्या छ यताउति यस्तो कुराहरू गरेर खायो, अथवा चाहिँ एक्साइटेड भएर जोसमा होस गुमायो क्या। अब यो दुइटै तरिकामा हामीले भने नि होइन, ओभरली इमोसनल अथवा चाहिँ ओभरली एक्साइटेड, दुइटैको अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या यो गेट क्यारिड अवेलाई है। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नु होला है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, We got carried away with the celebration and didn't realize how late it had become. We got carried away with the celebration and didn't realize how late it had become. मतलब चाहिँ धेरै ढिला भइसकेको थियो भन्ने कुरा महसुसै नहुने गरी हामी त्यो उत्सवमा भुल्यौँ भन्न खोजिएको क्या। मतलब चाहिँ हामी त्यो उत्सवमा यति धेरै भुल्यौँ कि होइन, अब थाहै भएन क्या, कति ढिला भइसक्यो भन्ने कुरा थाहा नै भएन, यस्तो अवस्था क्या। अब त्यो उत्सवमा नाच्दा नाच्दाखेरि अब त्यो एकदम उत्साहित भएर नाच्दा नाच्दा कति बज्यो घर जानुपर्छ भन्ने थाहा भएन। अब यस्तो खालको क्या, धेरै नै ढिला भइसकेको रहेछ नि, रात परिसकेर 12 बजिसकेछ, भर्खर 5-6 बजेको जस्तो पो फिल भयो त भन्ने अवस्था क्या, थाहै नहुनु, भुलिनु क्या। यस्तो अवस्थामा हामीले यो गेट क्यारिड अवेको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अब हामी अर्को सेन्टेन्सतर्फ लागौँ। I got carried away with the shopping and ended up spending more than I intended. I got carried away with the shopping and ended up spending more than I intended. मतलब चाहिँ म सपिङ गर्नुमा यति भुलेँ कि, यति धेरै एक्साइटेड भएँ कि होइन, अब धेरै पछि मैले सपिङ गरेको, आज चाहिँ धेरै सपिङ गर्नु छ भनेर म भुलिएँ क्या होइन। अन्तमा सपिङ गर्नलाई जति सोचेको थिएँ नि त्योभन्दा बढी खर्च भयो क्या। अब त्यो भुलिएर मैले चाहिँ गरेँ गरेँ गरेँ, मसँग त अब यति पैसा मात्र छ, यतिको त धेरै नै सामान आउँछ होला भनेर सपिङ गरेँ गरेँ। अब त्यो गर्दा गर्दा कति पैसा छ पनि थाहा भएन होइन, त्यो समयको पनि थाहा भएन, यस्तो अवस्था क्या। सपिङ गर्दा गर्दा भुलिएँ, जसले गर्दा चाहिँ मसँग यति पैसा खर्च गर्नुपर्छ है भन्ने कुरा नै मैले बिर्सिएर बढी खर्च गरेछु भन्ने अवस्था क्या है। जोसमा होस गुमाउनु भनिन्छ। यसको ठ्याक्कै नेपालीमा ठेट मिनिङ चाहिँ छैन है। यो अवस्था हेर्नुहोस् कस्तो अवस्था मैले भनिहालेँ तपाईँलाई, यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ भनेर। अब यसको धेरै अर्थ आउन सक्छ है, जस्तै जोसमा होस गुमाउनु पनि भनिन्छ होइन, आँखै नदेख्ने गरी पनि भनेँ मैले होइन, त्यसै गरी म भुलिएँ पनि भनियो। अब यसको ठ्याक्कै नेपाली अर्थ चाहिँ यही नै हो भनेर नबस्नु है, यसको अवस्था हेर्नु। यस्तो अवस्थामा चाहिँ हामीले यो गेट क्यारिड अवेलाई प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्नु र त्यसपछि मात्र प्रयोग गर्नु क्या है त। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला होइन। यो चाहिँ मैले एकदमै तपाईँको दैनिकी बोलीचालीमा चाहिँ बढीभन्दा बढी प्रयोग हुने क्या त्यस्तो फ्रेजहरू, जुन चाहिँ हामीले इङ्ग्लिस बोल्नलाई एकदम मिठास लिएर आउँछ क्या, त्यस्तो खालको त्यो हाम्रो इङ्ग्लिस फ्लुएन्टली हुन जान्छ क्या। यस्तो फ्रेजहरू राखेर हामीले जब बोल्छौँ नि, सुन्दा पनि आहा भन्ने जस्तो हुन्छ नि, हो त्यस्तो खालको क्या, अंग्रेजी फरर बोल्न सकिने भन्ने खालको यस्तो फ्रेजहरू लिएर आएको हुँ। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला र सबभन्दा ठुलो कुरा च्यानल सब्सक्राइब गर्नु होला है। र आजलाई यति नै भिडियो भन्दछु होइन, अर्को भिडियोमा चाँडै लिएर आउनेछु है त। Thanks for watching, keep watching, keep practicing. See you in the next video. Till then, take care, goodbye.